वार्षिकीको अवसरमा आयोजित यस जनसभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे कामरेड रोहितज्यू, मञ्चमा आसीन रहनुभएका अन्य पार्टी कामरेडहरू र यहाँ उपस्थित सम्पूर्णमा म नेपाल मजदुर किसान पार्टीको तर्फबाट जुझारू अभिवादन व्यक्त गर्दछु। संसारका विभिन्न देशमा विभिन्न आन्दोलन र क्रान्ति भए। ती आन्दोलन र क्रान्तिले जनताको तल्लो तहसम्मलाई के दियो भन्ने महत्त्वको विषय हो। सन् 1979मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो, जुन बेलायती औपनिवेशिक शक्ति विरुद्ध लडिएको थियो र अमेरिकालाई स्वतन्त्र बनाएको थियो। त्यो स्वतन्त्रता सङ्ग्रामको घोषणामा उल्लेख थियो जीवन, स्वतन्त्रता र सुखको खोजी। वर्गीय समाजमा यो सम्भव थिएन। आज पनि अमेरिकी जनता पुँजीवाद, नवउदारवादको शोषणमा छन्। सन् 1789मा फ्रान्सेली क्रान्ति सम्पन्न भयो। उक्त क्रान्तिको नारा थियो स्वतन्त्रता, समानता र भाइचारा। जुन क्रान्तिबाट राजाशाही समाप्त भयो तर गणतन्त्र स्थापना भयो। त्यो पुँजीवादी गणतन्त्रले न सही स्वतन्त्रता दियो, न समानता, न त भाइचारा नै। सन् 1917मा रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो। शान्ति, भूमि र रोटी त्यो अक्टोबर क्रान्तिको नारा थियो र रोटी शब्दले कामदार वर्गलाई सम्बोधन गरेको थियो। प्रथम विश्वयुद्धको पुँजीवादी देशहरूको खिचातानी युगभित्र मजदुरहरूले शान्तिको खोजी, जीवनको ग्यारेन्टी खोजेका थिए। त्यस क्रान्तिले विश्वमा नयाँ मान्यता स्थापित गर्यो, समाजवादी व्यवस्थाको सफलतालाई उजागर गर्यो। मार्क्सले सबै मान्छे बराबर हुन्छन् र समान बनाउन क्रान्ति आवश्यक छ, त्यसको निम्ति सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनी सोच्नुभयो र कम्युनिस्ट घोषणापत्र लेख्नुभयो। सशस्त्र सङ्घर्षबाट काम गरी खाने वर्गले शासन सत्ता कब्जा गर्न सक्छन्, त्यो शासन सत्ताले अरूले भन्दा राम्रो काम गर्न सक्छ भनी उहाँले लेख्नुभएको छ। सन् 1848मा लेख्नुभएको उक्त घोषणापत्रको कार्यान्वयन झन्डै 69 वर्षपछि अर्थात् सन् 1917मा रुसमा भयो। त्यसको कार्यान्वयन त्यस क्रान्तिले काम गरी खाने वर्गको अधिकार स्थापित गरेर छोडेको थियो। रुसको समाजवादी क्रान्ति अर्थात् अक्टोबर क्रान्तिबाट सिक्दै नेपाल मजदुर किसान पार्टी नेपालमा अगाडि बढिरहेको छ। रुसमा फेब्रुअरी क्रान्तिपछि त्यहाँ अन्तरिम सरकार गठन भएको थियो। त्यो अन्तरिम सरकारमा लेनिनको नेतृत्वमा रहेको बोल्सेविक पार्टी सहभागी भएन। त्यसभन्दा अघिका कतिपय चुनावलाई लेनिनले देश र जनताको निमित्त उपयोग गरेको विषय यहाँ आइसकेको छ। अक्टोबर क्रान्तिको तयारीमा लेनिनको बोल्सेविक पार्टी जुटेको थियो, किनकि जनता पनि क्रान्तिको निमित्त तयार थिए, यथास्थितिमा बस्न चाहेका थिएनन् र परिवेश पनि त्यही अनुसारको थियो। र हामीले हाम्रो देशको इतिहास हेर्ने हो भने पनि लामो समय प्रतिक्रियावादी सङ्घ संस्थामा गई देश र जनताको सेवा गरेको वा सङ्घर्ष गरेको अनुभव र इतिहास हुँदा पनि नेपाल मजदुर किसान पार्टी अर्थात् हाम्रो पार्टीले राजा ज्ञानेन्द्रले प्रतिगमन विरुद्ध आन्दोलन भइरहेको समय अर्थात् 2061 सालमा आन्दोलनलाई कमजोर बनाउनको निमित्त चुनाव अगाडि सार्यो। त्यो चुनावमा जानु हुँदैन, आन्दोलनमै लाग्नु पर्दछ, यो प्रतिगमनलाई परास्त गर्नुपर्दछ, जनताको शासन ल्याउनको निमित्त हामीले परिवेश बनाउनु पर्दछ भनेर त्यति बेला निर्णय गरेको थियो। त्यो निर्णयलाई नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले मानेका थिएनन्। पछि हाम्रो अडानले गर्दाखेरि, हाम्रो तर्कले गर्दाखेरि हामीले इतिहास अक्टोबर क्रान्तिको प्रस्तुत जुन इतिहास छ त्यसबाट सिक्नुपर्छ भन्ने मूल्य मान्यता र सिद्धान्त अगाडि सारेका कारणले पछि उनीहरू त्यो हाम्रो निर्णयलाई मान्न बाध्य भएको हाम्रो इतिहास छ। त्यो आन्दोलन सफल भयो, नेपालमा गणतन्त्र स्थापित भयो। प्रतिगमन अन्त्यपछिको चुनावमा नेपाल मजदुर किसान पार्टीले फेरि पनि लेनिनवादी नीति अनुसार चुनावमा जाने र संसदमा गएर देश र जनताको सेवाको लागि सङ्घर्ष गर्ने निर्णय गर्यो। चुनावबाट बहुमत प्राप्त गरी संसदमा जाने सिद्धान्त संसदवाद हो। तर चुनावमा बहुमत प्राप्त गर्ने ढङ्गले नभइकन संसदभित्र गएर सरकारमा नगइकन देश र जनताको पक्षमा बोल्नु क्रान्तिकारी संसदवाद हो। पुँजीवादी सरकारमा नगई, मन्त्री नखाई देश र जनताको हितमा संसदलाई उपयोग गर्नु क्रान्तिकारी संसदवाद हो। त्यही सिद्धान्त अनुसार हाम्रो पार्टीले संसदमा भूमिका खेलेको छ। संसदलाई वैचारिक, कानुनी वा सैद्धान्तिक सँगसँगै वर्ग सङ्घर्षको थलोको रूपमा उपयोग गर्दै आइरहेको छ। चुनावबाटै आमूल परिवर्तन हुन्छ भन्नु हुन्छ, समाजवाद ल्याउन सकिन्छ भन्ने सिद्धान्त संशोधनवादी सिद्धान्त हो र हामीलाई थाहा छ यसका प्रतिपादकहरू बर्नस्टिन, क्रुश्चोभ, गोर्बाचोभ लगायत हुन्। र नेपालको इतिहासमा एमाले, माओवादी लगायत संशोधनवादी पार्टीहरू हुन्।
त्यसभन्दा बढ्ता यिनीहरू भारतीय दलाल हुन्, भारतीय एकाधिकार पुँजीका सेवक हुन्। त्यसकारणले भारतीय विस्तारवादले हाम्रो देशमा संशोधनवादीहरू जन्माउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ। संशोधनवादले क्रान्तिलाई पर धकेल्छ वा पुँजीवादी व्यवस्थालाई अझ बलियो बनाउँछ। नेपालमा समाजवादी क्रान्ति पर धकेल्नको निमित्त देशमा संशोधनवादीहरू जन्माइदिएको छ। हामीले रुसको इतिहास पढ्ने हो भने रुसका संशोधनवादीहरू, रुसको कम्युनिस्ट पार्टीभित्रका संशोधनवादीहरू अमेरिकी साम्राज्यवादसँग भित्रभित्र मिलेको कारणले रुसको समाजवादले अस्थायी हार बेहोरेको हो। र रुसको पछि लाग्ने इटली, युगोस्लाभिया, चेकोस्लोभाकिया, बुल्गेरिया जस्ता देशहरूको कम्युनिस्ट पार्टी पनि संशोधनवादमा परिणत भएका हुन्। त्यसकारणले हामीले इतिहासबाट सिकेर नै यी पार्टीहरूलाई संशोधनवादी पार्टी हुन् भनेर भनिरहेका छौँ। त्यस्ता संशोधनवादी र पुँजीवादी विरुद्ध लड्नु, उनीहरूलाई नङ्ग्याउन सङ्घर्ष गर्नु पनि संसदको क्रान्तिकारी उपयोग गर्नु हो। हामीले गर्यौँ, अबका दिनमा पनि हामी गर्दै जानेछौँ। रातो लुगा लगाउँदैमा, रातो झन्डा बोक्दैमा क्रान्तिकारी होइँदैन, कम्युनिस्ट होइँदैन भन्ने हामीलाई राम्रैसँग थाहा छ। त्यो खालको भ्रम फैलाएर हिँड्नेहरूको मखुन्डो उतारेर जनताबीच यथार्थ ल्याउन र रातो झन्डा विरुद्ध उचालिएका वा उचाल्न लगाइएका राता झन्डा विरुद्ध, साथै त्यसरी रातो झन्डा उचाल्न लगाउने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद विरुद्ध संसदको उपयोग गर्नु पनि क्रान्तिकारी संसदवाद हो। संसदीय व्यवस्थालाई परिवर्तनको निम्ति वा क्रान्तिको निम्ति वा भोलिको परिस्थिति तयार गर्नको निमित्त उपयोग गर्नु संसदको क्रान्तिकारी उपयोग हो। नेपाल मजदुर किसान पार्टीले प्रतिक्रियावादी वा पुँजीवादी पार्टी, अर्थात् हाम्रो देशको सन्दर्भमा कोही सबभन्दा बढी प्रतिक्रियावादी पुँजीवादी पार्टी छ भने त्यो एमाले छ, माओवादी छ, काङ्ग्रेस छ। यी पार्टीहरूले र उसको सरकारले ल्याएका हरेक जनविरोधी र देशहित विपरीतका बजेट, नीति तथा कार्यक्रम, विधेयक, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, सार्वजनिक महत्त्वको प्रस्तावहरू लगायत सबैमा विरोध गर्दै आएका थियौँ। विरोधको सूचना राखेका थियौँ, संशोधन हालेका थियौँ, छलफलमा भाग लिएका थियौँ र अबका दिनहरूमा पनि हामीले त्यसरी नै आफ्नो भूमिका निभाउँदै जानेछ नेपाल मजदुर किसान पार्टीले। र हामीले ती सम्पूर्णको विपक्षमा मत जाहेर गरेका थियौँ। हामीले सैद्धान्तिक सङ्घर्ष, वैचारिक लडाइँ संसदमा लड्यौँ, देश र जनताको पक्षमा हामी उभियौँ। संविधान सभा होस् या व्यवस्थापिका संसद, संविधान सभापछि रूपान्तरित संसदमा होस्, हाम्रो देश नेपाललाई कमजोर बनाउने गरी ल्याइएका देशघाती संविधान संशोधन विधेयकहरू र अन्य विधेयकहरूमा देशी विदेशी कुनै पनि शक्तिको अगाडि नझुकिकन अर्थात् सार्वभौम भएर सङ्घर्ष गर्दै आयौँ। अबका दिनमा पनि हामीले यो सङ्घर्षलाई निरन्तरता दिँदै जानेछौँ र यो विश्वासका साथ हामीलाई जनताले अबको चुनावमा हाम्रो पार्टी, हाम्रो पार्टीका उम्मेदवारहरूलाई अमूल्य मत दिने विश्वास पनि हामीले लिएका छौँ। भारतीय विस्तारवादले नेपाल र नेपाली जनताको हित विपरीत एकतर्फी रूपमा बनाएका बाँध र तटबन्ध भत्काउनु पर्ने, विस्तारवादी भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता लिनुपर्ने, नेपालको आन्तरिक मामिलामा भारतीय हस्तक्षेप बन्द गर्नुपर्ने, त्यसरी हस्तक्षेप निम्त्याउने राजनीतिक दलहरूलाई खारेज गर्नुपर्ने, कारवाही गर्नुपर्ने, नेपाल र नेपालीको हितको निमित्त नेपाल भारत खुला सीमा नियमित गर्नुपर्ने, देशको क्षेत्रफल संविधानमै उल्लेख गर्नुपर्ने, भारतीय एकाधिकार पुँजी विरुद्ध र अमेरिकी साम्राज्यवाद विरुद्ध सङ्घर्ष गर्ने थलोको रूपमा हामीले संसदको क्रान्तिकारी उपयोग गरेका छौँ। र यसरी उपयोग गर्ने नेपालमा नेपाल मजदुर किसान पार्टी मात्रै हो। नाकाबन्दी विरुद्ध संसदमा हामीले मुठी कसेर जनताको पक्षमा उभियौँ, देशको सार्वभौमिकताको पक्षमा उभियौँ र यसले नेपाल मजदुर किसान पार्टी नेपालको एकमात्र देशभक्त पार्टी भएको साबित पनि गरेको छ। हामीप्रति सम्पूर्ण जनताको विश्वास अझ गाढा हुँदै गइरहेको हामीले अनुभूति गरेका छौँ। त्यसकारण आउँदो चुनावमा हाम्रो पार्टीलाई प्रतिनिधिका रूपमा जनताले चुनेर पठाउने विश्वास पनि हामीले लिएका छौँ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख नेपाल, आर्थिक समानता र सामाजिक न्याय लेखिँदा पनि निजी क्षेत्र वा पुँजीवादलाई बलियो बनाउने गरी ल्याइएको तीन खम्बे अर्थनीतिको विरोध गर्नु पनि संसदको क्रान्तिकारी उपयोग गर्नु हो। त्यस्ता नीतिले जनतालाई अझ शोषण गर्नेछ। शिक्षा स्वास्थ्य निशुल्क, स्वदेशमै मल कारखाना स्थापना, जमिन जोत्नेलाई वितरण, उत्पादनका साधन र स्रोत सामाजिकीकरण, युवाहरूलाई स्वदेशमै रोजगारी, भ्रष्टाचारी, देशद्रोही, चेलीबेटी बेचबिखन गर्नेलाई मृत्युदण्ड लगायत बन्दोबस्तको निमित्त कानुनी लडाइँ लड्ने थलोको रूपमा हामीले संसदलाई उपयोग गरेका छौँ। यसकारण पनि हामीलाई अब यो आधारमा हामीले संसदमा खेलेको, हामीले सडकमा निभाएको भूमिकाको आधारमा पनि अबको चुनावमा नेपाल मजदुर किसान पार्टीलाई, नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिलाई जनताले चुन्ने र भारतीय एकाधिकार पुँजीका सेवक विस्तारवादी भारतका दलालहरूलाई खोरमा थुन्ने काम नेपाली जनताले गर्नेछन्, यो विश्वास पनि हामीले लिएका छौँ। नेपालको राजनीतिमा कम्युनिस्ट अर्थात् अझ पनि गहिरिएर हेर्दाखेरि नेपालको कम्युनिस्ट राजनीतिमा सिद्धान्तमा अडिग पार्टी नेपाल मजदुर किसान पार्टी मात्रै हो र हामीलाई थाहा छ सिद्धान्तले, विचारले नैतिक बल प्रदान गर्छ, त्यो नैतिक बलले भौतिक बल प्राप्त गर्न सकिन्छ। त्यसकारण महान अक्टोबर क्रान्तिबाट सिक्दै र भौतिक बल प्राप्तिको लागि तयारी गर्दै संसदीय गतिविधि मार्फत नेपाल मजदुर किसान पार्टी अगाडि बढिरहेको थियो र अबका दिनहरूमा पनि जनताको विश्वासले प्रदान गरेको मत मार्फत अघि बढिरहने छ। यति विषय राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।